तर यो अपराधीले शासन गरेका देशमा, अपराधीले चाहिँ राज्य सञ्चालन गरिरहेको देशमा यो देशको न कसैलाई माया छ, न धर्म संस्कृतिको माया छ, न नेपाली जनता। यो कुरोमा चाहिँ हामी सबै होसियार हुनुपर्छ। अर्ब नाफा कमाउने कम्पनीको सेयर भ्यालु 100को 100, अनि कारोबारै नगरे सेयरको भ्यालु चाहिँ 1800 हुन्छ। जनताको माया छ। तीन ठाउँमा तपाईँ र म कोही साझेदार छौँ, सेयर होल्डर छौँ भने तपाईँको सेयर भ्यालु बढ्ने, मेरो सेयर भ्यालु घट्ने हुन्छ?
बराबरी हुन्छ त।
हुन्छ कोही?
बराबरी हुनु।
अनि त्यो राष्ट्रको सेयर हो नि। नेपाल सरकारको सेयर छ भने सेयर भ्यालु घट्छ, ऊ चाहिँ बढेर 6%मा आउँछ, ऊ चाहिँ बढेर चाहिँ 90मा जान्छ। यो कुनै सम्भव कुरा हो? त्योभन्दा त बरु सुन किनेर राख्न दिनु नि, सुन किनेर ल्याउनु दिन्न तपाईँले। सुन त मुद्रा हो नि।
त्यो त मुद्रै हो।
सुन आजभन्दा तपाईँको एक वर्षमा 50,000 बढिसकेको छ, संसारको बढेको छ। त्यो राख्न दिया भए, सुन ल्याउन दिया भए नेपालीलाई, नेपाली पैसा छ भने तिमीले सुन ल्याएर राख भने सरकारलाई कहाँ घाटा छ?
सुन ल्याउँदा केही घाटा छैन।
म त घाटा छैन भन्छु। व्यापार त गर्न दिनु पर्यो नि तपाईँले सरकार जनतालाई। तपाईँले जनताको घाँटी अठ्याएर त्यहाँदेखि खाडीमा गएर चाहिँ दुःख पाएर बस भन्ने त चाहिँ बुद्धि लाउनु त भएन नि त। उद्योग व्यवसाय गर्ने सौता बनाएर राखेको छ है त। अहिले मैले एउटा उद्योग, एउटा व्यवसाय दर्ता गर्नु छ, उद्योग होइन व्यवसाय दर्ता गर्नु एक महिना भइसक्यो भने मेरो कामै हुँदैन।
दर्शकवृन्द, आज निकै लामो समय पश्चात यहाँहरूले पहिलाका अन्तर्वार्ताहरूमा पनि अत्यन्त रुचाउनुभएका आदरणीय व्यक्तित्व, देशप्रति अत्यन्त चिन्तनशील, सफल व्यवसायी तथागत स्वामी आज हामीसँग हुनुहुन्छ। विशेष गरी उहाँले केही दिन अगाडि फेसबुकमा नेपालको आइपिओ सम्बन्धी, जुन सेयर बजार सम्बन्धी उहाँका असन्तुष्टिहरूलाई व्यक्त गर्नुभएको थियो। यिनै विषयहरूमा आज विशेष केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ?
ठिक छ, कृपा छ।
असन्तुष्टिहरू त भटाभट फेसबुकमा आइरहेको छ।
त्यो असन्तुष्टि होइन, त्यो एउटा देशप्रतिको प्रेम र नेपाली जनताप्रतिको एउटा जिम्मेवारी बोधले पोलेर बोले हो। मेरो व्यक्तिगत त म त सेयरमा त विश्वास गर्दैन, मेरो नर्मली सेयरै छैन भने नि हुन्छ।
जस्तो तपाईँ नै आफै एक व्यवसायी हुनुहुन्छ।
म चाहिँ कर्म गरेर खाऊ भन्छु, त्यो सेयर त एक प्रकारको जुवा हो, तर लगानी त लाउँछ नि जनताहरूले, संसारमै चल्छ यो कुरा त। तिनीहरूको सुरक्षा, तिनीहरूको संरक्षण, तिनीहरूलाई राम्रो होस् भन्ने सोचेर।
तपाईँ आफै एक व्यवसायी अनि तपाईँले नै सेयर बजार सेयरप्रति अविश्वास गर्नाले, जस्तो व्यवसायमा सेयर त हुन्छ नि, कुनै पनि कम्पनी हुन्छ भने त्यसको सेयर हुन्छ, व्यवसाय हुन्छ।
होइन, सेयरमा मैले अविश्वास गरे पनि होइन, असन्तुष्टि गरे पनि होइन।
तर तपाईँको असन्तुष्टि कहाँनिर?
नेपालमा जुन परिवेश र परिपाटी चल्यो त्यसको विरोध हो मेरो। अब एउटा सानो उदाहरण दिन्छु है त। ब्याङ्कहरूले 2 अरब नाफा खान्छ, तर सेयरको भ्यालु उसको 100को 100 छ। कसरी सम्भव छ?
नाफा बढेपछि
संस्थाले 2 अरब नाफा खाइरहेछ अनि उसको सेयरको भ्यालु 100 हुन्छ होइन? अनि एउटा संस्था छ घाटा खाइरहेछ, उसको सेयरको भ्यालु 1800 छ।
भनेपछि कृत्रिम रूपमा सेयर बजार चलखेल भयो भन्ने कुरा तपाईँको बुझाइ हो।
कृत्रिम होइन, बैमानी र बदनियतपूर्ण तरिकाले सेयरमा खेल भइरहेछ होइन, सेयरमा खेल भइरहेछ। त्यसको मार कसलाई परिरहेछ भन्दा आम नेपाली जनतालाई, जसले बिचरा उसले एउटा उद्योग चलाउन सक्दैन, उसले व्यवसाय गर्न सक्दैन, तर उसले आफ्नो भएको बचतलाई कतै लगानी गर्छ। त्यो त संसारमै ट्रेन्ड त्यसरी छ। जनताको पैसा त बजारमा खेल्यो भने, उद्योग व्यवसायमा लाग्यो भने अनि नै देशको विकास हुन्छ। जनताले लगेर ब्याज ब्याङ्कमा चाहिँ मुद्दतीमा हाल्ने होइन नि त, होइन? मुद्दतीमा त उल्टै ब्याज तिर्नु लिनुपर्ने हो, सुरक्षित त्यो रकम सुरक्षित गरिदिए बापत। तर नेपालमा मुद्दतीमा पैसा हाल्ने चलन छ है त। अनि त्यो जनताको पैसामा शोषण हुनु भएन, पारदर्शिता हुनु पर्यो होइन? उसको चाहिँ पैसा मारिनु भएन, जस्तो सहकारीमा मारिया छ, सहकारीमा मर्यो नि। अनि सरकारको काम के, यो सम्बन्धित निकायको, राष्ट्र ब्याङ्कको काम के है त? ठुल्ठुला व्यापारी भन्नेहरूको चाहिँ हित निम्ति ऐन कानुन बनाएर, नियमहरू बनाएर जनताको घरखेत लिलाम गरेर खाने मात्रै ब्याङ्कको काम हो र भने, वा उद्योग व्यवसायमा यो नयाँ जुन आइपिओको बेखडा जुन खडा भइरहेछ, असफल व्यवसायहरू होइन, चाहिँ कतै पनि चाहिँ स्थिति राम्रो ठाउँबाट नआएका व्यवसायहरूले आइपिओ निकालेर कता कता अब चाहिँ उनको सेटिङ होला हैन, आइपिओमा निकालेर अब जनताको पैसा खाएर अनि त्यो कम्पनी एक वर्ष चल्दै नचलेको कम्पनी अलिअलि पैसा भएर एकैछिन चल्छ, त्यसपछि कोल्याप्स हुन्छ, जनताले कसलाई समात्ने? र नेपालमा त्यस्तो ऐन कानुन पनि छैन।
यस्तो घटनाहरू चाहिँ धेरै भएको छ। तपाईँले भन्नुभएको जस्तो आइपिओ खुल्छ, त्यसपछि गएर जनताहरूले आकर्षित हुँदै सेयर भर्छन्, सेयर किन्छन् र त्यसपछि त्यो कम्पनी घाटामा जान्छ र कोल्याप्स हुन्छ, यहाँले भन्नुभएको जस्तो, र जनताको पैसा डुब्छ।
पैसा डुब्छ, जनताको।
भनेपछि त्यो पैसा चाहिँ कहाँ जान्छ त?
तपाईँको अब यस्तो छ क्या, पैसा कहाँ जान्छ भन्दा पनि केही व्यक्तिको मुठीभरको हातमा हुन्छ। त्यसमा मलाई लाग्छ, मेरो आफ्नो शङ्का के हो भन्दाखेरि सेयर कारोबार गराउने जुन दलाल छ नि, उनीहरूको नि हातमा हुन्छ यो कुरा। उनले चाहेको बेलामा कम्पनीलाई अगाडि बढाइदिने, चाहेको बेलामा त्यो रेट त्यसलाई चाहिँ प्रमोट गरेर त्यसको चाहिँ सेयर भाउ बढाइदिने र त्यो काम सकिएपछि त्यसको सेयर्सको घटाइदिने। किनकि मान्छेले त चाहिँ अब किनमेल त गर्छ नि, अब यसको सेयर बढ्दैछ भने त किनमेल गर्छ, अनि एक ठाउँ गएर उसलाई ध्वस्त बनाइदिने, भोलि गएर सेयरको भ्यालु नै छैन। सामान्य उदाहरण दिउँ, नेपाल टेलिकम आज सेयरको भ्यालु कहाँ छ? सुरु हुँदैमा 4000मा सेयरमा बिक्यो होइन, त्यो 7000सम्म पुग्यो। अनि त्यो टेलिकम घाटामा छ, नेपाल टेलिकम घाटामा हुन्छ, हावाको पैसा हो नि त,
सबैभन्दा बढी चाहिँ नाफा तिर्ने, कर तिर्ने कम्पनी अन्तर्गत पनि लिस्टेड भएको
कर तिर्ने मात्रै हो, त्यसको नाफाको पर्सेन्ट एनसेल अनि टेलिग्रामहरूको नाफाको पर्सेन्ट थाहा छ कति छ भनेर? उहाँहरूको त वान टाइम इन्भेस्टमेन्ट हो, त्यसपछि त एयरको हावाको पैसा त हो नि, म त त्यही नै बुझ्छु।
प्रयोग गरे बापत आएको गरे,
हावामा गइरहेको हावाको हावा खर्च गरे बाबतको पैसा हो क्या, होइन?
फ्रिक्वेन्सी जति जान्छ त्यति आयो।
त नेपाली जनताको संरक्षक कोही पनि भएन र गरिब नेपाली जनता जसलाई केही थाहा छैन बिचराले, उसले सेयरमा पैसा हालेछ आफ्नो लगानी वा ल सेयरमा कमाउँछु भनेर। र संसारमा त सेयर बजार त ठुलो भ्यालु गर्छ नि, सेयर बजार क्र्यास हुनु भनेको त देश क्र्यास हुनु हो, होइन? अब हाम्रो देशमा चाहिँ त्यो खेल भइरहेछ क्या।
र यत्रो अर्थशास्त्र पढेका व्यक्तिहरू, सेयर बजारसँग सम्बन्धित विज्ञहरू त नेपालमा छन् नि त, उनीहरूको चेतनामा यो कुरा आएन कि के भयो त त्यसो भए?
यस्तो हो नि, म यसको विज्ञ होइन है त, तर मलाई कतिपय कम्पनीहरूको बारेमा थाहा छ कि त्यो कम्पनी डुबेको कम्पनी हो, होइन? अब चोक्टाजी त खाइसके, छोक्रा झोल बच्या छ, त्यसलाई हाडा बढाइ चढाइ गरेर त्यसको हिसाब किताब मिलाएर ठुल्ठुलो कुरा गराएर अनि के गर्छ जनतालाई तल चाहिँ गएर सेयर बजारमा आइपिओमा आएछ। अनि आइपिओमा आएर त जनतालाई थाहा छैन नि त। अहिले भर्खरै कुनै एउटा यस्तो कम्पनी छ होइन, जसको कारोबार 100 रुपियाँको भ्यालुको सायद मलाई लाग्छ 40 रुपियाँ बराबर पनि छैन, तर उसको सेयर भ्यालु 1800 छ अहिले,
वास्तविक हेर्ने हो भने 40 रुपियाँ पनि छैन, उसको 1800 छ।
40 रुपियाँ पनि छैन, 1800 छ। अब कुन दिन त्यो क्रास हुन्छ, 100मा आउँछ वा 40मा आउँछ, लगानीकर्ता डुबिहाल्छ, उनीहरूले त आफ्नो पैसा उठाउँछन्।
भनेपछि यहाँको भनाइअनुसार चाहिँ सोझा साझा साधारण जनताको पैसालाई कुनै एउटा सर्कलले त्यसलाई दुरुपयोग गर्ने माध्यम बन्यो।
सोझा साझा मात्रै नजाउँ। अब तपाईँले हयात रिजेन्सी होटल हेर्नुभयो भने तारागाउँ विकास समिति हो त। कुनै पनि ठाउँमा तपाईँ र म कोही साझेदार छौँ, सेयर होल्डर छौँ भने तपाईँको सेयर भ्यालु बढ्ने, मेरो सेयर भ्यालु घट्ने हुन्छ?
बराबरी हुन्छ त,
हुन्छ कोही?
बराबरी हुनु
अनि त्यो राष्ट्रको सेयर हो नि, नेपाल सरकारको सेयर छ भने सेयर भ्यालु घट्छ, ऊ चाहिँ बढेर 6%मा आउँछ, ऊ चाहिँ बढेर चाहिँ 90मा जान्छ, यो कुनै सम्भव कुरा हो? तर यो अपराधीले शासन गरेका देशमा, अपराधीले चाहिँ राज्य सञ्चालन गरिरहेको देशमा यो देशको न कसैलाई माया छ, न धर्म संस्कृतिको माया छ, न नेपाली जनताको माया छ। हुन त नेपाली जनताको पनि अब बुद्धि त्यस्तै छ, त्यस्तै त्यस्तै मान्छे चुन्छ।
जस्तो नेपाली जनता पनि यहाँले भन्नुभएको जस्तो सेयरमै चलखेल गर्न बढी रुचायो। कुनै बेला जग्गाको कारोबार भयो, नेपाली जनताले जग्गामा लगेर पैसा खन्याए, जग्गाको कारोबार अहिले शिथिल भयो। अब नेपालीहरूको सर्टकट पैसा कमाउने तरिका भनेको सेयर बजार भएको छ र नेपालीहरूले चाहिँ किन यो सर्टकट बजारमा मात्रै बढी विश्वास गर्छन्, तपाईँलाई के लाग्छ?
अनि यस्तो हो, अब यो कन्सियसनेसको कुरा पनि हो र तपाईँको चाहिँ अवसरको कुरा पनि हो। अब हेर्नुहोस्, पारम्परिक रूपले हामी नेपालीहरू व्यवसायी होइन, हामीहरू योद्धा जात हो, लड्ने, मार्ने, कुट्ने, काट्ने खालका हौँ। हामी खेतीपाती गर्ने अनि मारकाट गर्ने, लड्ने। हाम्रो उत्तरी छिमेकी चिनिया चाहिँ के हो भन्दाखेरि व्यापार गर्ने अनि खेती किसानी गर्ने। दक्षिण छिमेकी के हो भन्दाखेरि धर्म कर्म गर्ने अनि खेती किसानी गर्ने। हाम्रो ट्रेडिसन फरक छ है त, त्यहाँ उनीहरू अगाडि बढिरहेछ हामीहरू चाहिँ किन बढ्न सकेका छैनन्? हामीले लड्नु बाहेक केही नै आएन। कहिले राजाको विरुद्ध लडाएको छ, कहिले राणाको विरुद्ध लडाएको छ, कहिले चाहिँ पञ्चायतको विरुद्ध लडाएको छ, कहिले चाहिँ काङ्ग्रेस एमाले भएर लडाएको छ, कहिले चाहिँ दलित र सवर्ण भएर के अरे उच्च जात र निच जात भएर लडाएको छ, कहिले हिन्दू मुसलमान भएर लडाएको छ, कहिले चाहिँ नि अब चुच्चे र थेप्चे भएर लडाएको छ, अब हुँदा हुँदा शरणार्थी र आदिवासी भनेर लडाएको छ।
व्यवस्था परिवर्तन गरे गरेछ। अब अर्को लडाइँ त सुरु हुने लक्षण फेरि देखिन्छ,
अब कति छ, कति छ क्रिस्चियन र हिन्दूको लक्षण छ है।
विभिन्न खालका देखियो।
अब यो देशमा तपाईँले आफूलाई अपग्रेड गर्नु त पर्यो नि त। हामीले अध्ययन मनन चिन्तन इतिहास वर्तमान अध्ययन गर्नु पर्यो क्या, है त। के भइरहेछ संसारमा, संसारको राजनीति वा चाहिँ संसारको अर्थनीति वा संसारमा उद्योग नीति कसरी गइरहेछ, यो त हामीले अध्ययन मनन त गर्नु पर्यो नि त, अपडेट त गर्नु पर्यो।
तपाईँले भर्खरै एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या, तारागाउँ विकास र जसरी चाहिँ सेयर बजारको कुरा गर्ने क्रममा जुन सेयरको वृद्धि हुँदाखेरि समानुपातिक हिसाबले भएन, कसैको घट्यो कसैको बढ्यो भनेपछि यसको नियमन गर्ने निकाय कुन हो, कसले गर्नु पर्थ्यो र यो कसरी यसरी घटबढ हुन पुग्यो, तपाईँले एनालाइसिस त गर्नुभयो होला।
भ्रष्टाचार, देशद्रोह, देशप्रति घात, के छ यसमा अरू? देशप्रति माया भएन सबै कुरा हुन्छ, देशप्रति प्रेमै छैन। यो देशको सम्पत्ति हो नि त्यो त। अनि देशको सम्पत्ति त कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालमा प्रायः अहिले पनि मैले एउटा ठाउँमा थाहा पाएको पार्टनरहरूबिच झगडा पऱ्यो भने क्या। नेपालमा पार्टनरसिपको भएको ठाउँमा प्रायः कस्तो हुन्छ भन्दाखेरि कुनै पार्टनर छ भने उसले जो जो छ उसले आफ्नो ठाउँबाट कमिसन खाइदिन्छ कि, माल किन्दैन खाइदिन्छ, बेच्दैन खाइदिन्छ,
व्यक्तिगत हित मात्रै हेर्छ होइन, कम्पनीको हित हेर्दैन।
व्यक्तिगत हित मात्रै हेर्छ। देश त कसको कसको, त्यो कम्पनी डुब्यो भने उसको पनि डुब्छ, बन्यो भने उसको पनि बन्छ भन्ने नै बुद्धि छैन। मैले एक खानु पर्यो भयो।
म चाहिँ भन्न पाएँ भयो।
जस्तो नेपालबाट जुन सम्झौता गर्न हाम्रो राजनीतिक कर्मचारीहरू जुन जान्छन्, उनले मेरो छोरालाई इन्जिनियर बनाइदिनु, छोरीले डक्टर बनाइदिनु भन्नेमा सम्झौता गरेर आउँछन् क्या। मेरो देशको कहाँ हित छ र देशको जनताले यसमा राष्ट्रिय स्वार्थ कहाँ लाभकारी छ, कहाँ अहितकारी छ भन्ने कुरो क्यालकुलेटै गर्नु
समग्रमा देश बन्दा म पनि बन्छु भन्ने सिद्धान्त कसरी पनि।
छैन। म बने म बने भयो, देशको कुरा छोडिदिउँ होइन। त्यस्तो अवस्थामा यो अब हेर्नुहोस्, अन्तत सबै वाच गरिरहेको हुन्छ नि त, केही निकायहरू हुन्छन् जसले चाहिँ हेरिरहेको हुन्छन् यहाँ कसले केही गडबड गरिरहेको छ कि भनेर होइन। बडे बडेलाई अब चिनमा हेर्नु न, चीन त एउटा आदर्श देश भन्छु म, किनकि ज्याकमा जस्तो एउटा चाहिँ माथिको मान्छेलाई केही गडबड गरेर तल 2 दिन 2 महिना गायब गरेर ठाउँमा ल्याउँछन् उनले। हाम्रो देशमा त यहाँ त जसले जति भ्रष्टाचार गर्यो, जसको जति सेटिङ छ, जसले जति खुवाए पियाए खाओ भयो, त्यो सबभन्दा ठुलो र सफल व्यवसाय हुने उसले एक्लै खानु चाहिँ भएन, एक्लै खानु गयो,
त्यो सबैभन्दा ठुलो व्यवसायी हुने भयो, सफल व्यवसायी हुने भयो। बाँडेचुडी।
बाँडीचुटी खाएपछि उसले जे गरे पनि हुन्छ देशमा। त यो जुन अहिले मैले आइपिओको म किन बोलिरहेको छु भन्दाखेरि फ्लप इन्डस्ट्रीहरू जसको केही हैसियत छैन, जसले केही पनि गर्न सकिरहेको छैन, उनीहरूलाई आइपिओमा जान दिने किन, पहिलो कुरा त।
तिनको सेयर भ्यालु बढेको बढी छ।
अनि लगानी लाउने सेयर लगानीकर्ताहरूले पनि बुझ्नु पर्यो कि देशमा
पछि डुबेको कम्पनीलाई आइपिओमा जान दिन हुँदैन भन्ने कुरा यहाँको।
कसरी हुन्छ त तिनीहरूलाई। आइपिओ त कस्तो कम्पनी जान्छ भन्दाखेरि ऊ एक्सपान्ड गरेछ गरेछ गरेछ, उसलाई पैसा पुगेन, उसले ग्रोथ भइरहेछ, कर तिरिरहेछ, कारोबार बढाइरहेछ, उसले सबै कुरा गरिरहेछ होइन, त्यो प्रत्यक्ष देखिन्छ नि त।
ग्रोथ भएको भएछ। अनि सञ्चालनमै नआएको कम्पनी पनि गइरहेछ नि त होइन, जस्तो यहाँले भन्नुभयो हाइड्रो पावर सञ्चालनमा आएको छैन, सेयर भ्यालु बढाएको,
त्यो कुराहरू धेरै कुराहरू सेयर भ्यालु बढाइ बढेछ, त्यो थाहा त मान्छे नै छैन, ठाउँै छैन।
कसरी बढ्यो?
त्यो कसरी छ तपाईँहरूले पत्ता लगाउनु पर्छ क्या होइन। त अब के भइरहेछ भन्दाखेरि जो सम्बन्धित निकायले नियमन गर्नुपर्ने हो ऊ पनि आँखा चिम्लेर बसेपछि तपाईँको रक्षक नै भक्षक भएपछि तपाईँले त्यसपछि तपाईँ जाने कहाँ भयो?
र यसरी अन्तिममा डुब्छ चाहिँ को, अलिकति जिज्ञासा लाग्यो मलाई।
जनता डुब्छ र अन्तिममा गएर देश डुब्छ। किनकि जसले त्यो पैसा लैरहेछ, जनताको पैसा खाएर त्यो को हो त? त्यो समुदाय नै भन्छु म, त्यो को कोले गरिरहेछ त्यो काम? जबसम्म नाफा छ एक्लै खाने, प्राली बनाउने, बुढो अध्यक्ष बुढी उपाध्यक्ष, छोरा चाहिँ सचिव, फलाना गरेर प्राली बनाउने होइन। जब डुब्न थाले आइपिओमा लाने, पैसा उठाउने, पैसा निकाल्ने, बाहिर पठाउने, डुब्दिने, सक्यो हिँड्दिने, कसले रोक्ने?
र सेकेन्डरी सेयर मार्केटमा खेल्नेहरूले पनि टन्नै कमाए भन्ने साधारण जनताहरू पनि छन्।
त्यो त यस्तो हुन्छ हेर्नुहोस्, संसारमा जहाँ पनि सेयर ब्रोकरहरूको आफ्नो सिस्टम हुन्छ। सेयर कारोबार गर्नेले जसले क्यालकुलेसन गर्छ यो कम्पनी बढ्छ यो कम्पनी घट्छ भने उसले कमाउने हो, र नेपालीले नै कमाएको छन्। तर नेपालमा त जानी जानी षड्यन्त्रमूलक तरिकाले सेयरको भ्यालु बढाइदिने, त्यो म्याच फिक्सिङ भन्छ नि, क्रिकेटमा वा कतै म्याच फिक्सिङको केसहरू सुन्छौँ नि हामी, पहिले तय गराएर ल तैँले यति यति पैसा पैसा यति तैँले पाइस्, यो यता यो गर्ने, यो गेम हारिदिने त भनेर जुन म्याच फिक्सिङ हुन्छ, त्यो म्याच फिक्सिङकै कभरमा यहाँ चाहिँ नि ल मेरो कम्पनीको सेयर भ्यालु बढाइदिनु पऱ्यो भने चाहिँ अब त्यसमा अनेक हत्कण्डाहरू छ दलालहरूका, उनीहरूले अनेक हत्कण्डा गरेर त्यो सेयरको भ्यालु बढाएको बढाइ बढाएको बढाइ गर्छ, लगानीवाला त्यहाँ त लोभिन्छन्, यसको त सेयर भ्यालु बढिरहेको छ किनिहालौँ भन्छ, 900 छ, भोलि 1000 छ, पर्सि 1100 छ, निको पर्सि 1200 छ, उसले किन्छ, किनेर 4000 पुऱ्याउँछ, अनि एकैचोटि कोल्याप्स गराउँछ।
म्याच फिक्सिङ। यसले जित्छ भने पहिले तय हुन्छ, अनि बेटिङ गरायो, पैसा उठायो, बढेको बढै छ,
त्यसपछि
कम्पनी कोल्याप्स, share value कोल्याप्स,
होइन मलाई share value crash हुन्छ, 100मा आउँछ। अब कुनै सेयर भ्यालु 4500 पुगेको सेयर भ्यालु 100 रुपियाँमा आउँछ भन्ने
त्यो के फ्याक्टरले गर्दा आउँछ त होइन? त्यो फ्याक्टरको पनि खोजी हुनु पर्यो नि।
होइन, त्यो त खोज्ने त राष्ट्र ब्याङ्क होला, खोज्ने त अरू निकाय होला होइन। यो त कुरा त जस्तो सिबिआई जस्तो हाम्रो एउटा सक्षम संस्था हो है सिबिआई नेपालको। सिबिआई भनेको जस्तो हाम्रो चाहिँ यदि चाहिँ राजनीतिक हस्तक्षेप हुँदैन भने नेपालमा यो संसारको एउटा सफलतम र सक्षम संस्था छ हाम्रो सिबिआई।
तर जस्तो यहाँले जुन अहिले जिज्ञासा उठाइरहनु भएको छ, सेयर बजारमा कोही डुब्यो भने उसले गएर कहीँ कम्प्लेन गर्ने ठाउँ छ अथवा अवस्था रहन्छ?
मलाई चाहिँ थाहा छैन, यो चाहिँ यहाँसम्म चाहिँ म गएन। म चाहिँ कसरी हेरिरहेको छु नि एउटा उद्यमीको नाताले बिग्रिरहेका डुबेका भत्केका सबै चाहिँ थन्किन थालेका उद्योगले आइपिओमा लगेर जनतासित पैसा उठाउने ठुलो खेल नेपालमा अहिले चलिरहेछ।
त्यसमा जनताहरू लोभिएर फसिरहेछन्,
बिचरा अब सेयर त जनताले नै हाल्छ, यो त यस्तो हो क्या, जस्तो बर्कसार हाथवे भन्ने एउटा कम्पनी छ होइन अमेरिकामा।
लोभिरहेछन् नि।
अब उनले चाहिँ उनको सेयर भ्यालुमा बिचरा उसको त सेयर होल्डर त उसको त इन्भेस्टर त अरू छन् नि त त्यहाँ त होइन। अब यहाँ धेरै खेल छ क्या संसारको, तर हामीलाई संसारको खेल त छोडिदिनुहोस् न, हामीलाई त नेपालको कुरा आयो। नेपालमा आज उद्योग धन्दा बन्द भएको भएछन् होइन, उद्योग चल्न नसकेर फिटीफिटी छ। अनि यो ठाउँमा त्यो उद्योग चाहिने वातावरण गर्ने, उद्योग गर्ने वातावरणै छैन भने र त्यो उद्योग घाटामा छ भने एक थरीको घाटा भएको उद्योगको सेयर भ्याल्यु बढ्ने वा उसलाई चाहिँ सेयरमा जनताको सेयर उठाउन जान आइपिओमा जान दिने, अर्को थरीमा संस्था बलियो छ नाफा खाइरहेछ उसको सेयर भ्याल्यु घट्छ, नचलेको संस्थाको बढ्ने चलेको संस्थाको घट्ने।
चलेको संस्थाको घट्ने,
अब यो कुरालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
जसले सफल भएर ट्याक्स तिरिरहेछ होइन, सबभन्दा बढी ट्याक्स तिर्ने, अघि एनटिसीको पनि कुरा गर्नुभयो यहाँले।
उसको सेयर भ्याल्यु घट्छ है त। ब्याङ्ककै कुरा गरौँ न, ब्याङ्क कुन चाहिँ घाटामा छ अहिले?
सबै नाफामा छन् प्रायः।
अरबौँको नाफामा छन्, उनीहरूको सेयर भ्याल्यु हेर्नु त 100 रुपियाँ छ अहिले। अनि जुन संस्था चल्दैन, जसको चाहिँ कारोबार छैन, उसको सेयर 1800 2000 2500 गर्ने हो। यस्तो किसिमको यो चाहिँ यो लुट तन्त्र।
तर यसरी किन व्याख्या गर्दैनन् क्या मान्छेले? जसरी अहिले तपाईँले गर्नुभयो यसरी चाहिँ प्रायःले व्याख्या गरेको सुनेको छैन सेयर बजारबारे। जसरी यहाँको विश्लेषण छ, यो विश्लेषण अरूको मुखबाट सुनेको छैन।
अब कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई देशप्रति प्रेम हुनु पर्यो होइन, मान्छेलाई समाजप्रति एउटा दायित्व बोध हुनु पर्यो होइन, मान्छेलाई चाहिँ नि म को हो र मैले यो देशलाई दिनुपर्छ के भन्ने कुरो त बोध भएन भने, वा मेरो जनता नेपाली दाजुभाइ हामी हाम्रो हुन्, हामीले यिनीहरूको हित चिन्ता गर्नुपर्छ, अहित गर्नुहुन्न भन्ने सोच राखिसकेपछि नआउने यस्ता कुराहरू।
जस्तो यहाँले चाहिँ यो कृत्रिम रूपमा बढेको अथवा चाहिँ चलखेलको रूपमा बढेको सेयर मार्केटले नेपाललाई कुन अवस्थामा लैजान देख्नुहुन्छ?
नेपालको पैसा विदेश जाने हो। तपाईँले एउटा भर्खरै सुने त केही दिन अघि निस्क्यो होइन, अस्ट्रेलियामा 8औं विदेशी चाहिँ लगानी लाउने देशमा नेपाल छ भनेर। नेपालीको हैसियत छ
अस्ट्रेलियामा लगानी लगाउने
अस्ट्रेलियाको लगानी लाउनेमा चिनहरू पछि चाहिँ नेपाल पनि आउँछ 8औं नम्बरमा। नेपाली कुन अवस्थाको नेपाली त्यहाँ पुगेको छ
त्यत्रो अवस्था हैसियत बनाइसक्यो नेपालीहरूले।
होइन? त्यो हैसियत बन्नलाई त देश बन्नु पर्यो नि त।
देश गरिब गरिब छ, फेरि
गरिब छ, देश खतम छ,
खतम छ, कोल्याप्स हुने बाटोमा छ।
देश कोल्याप्स हुने बाटोमा छ, दिवालिया हुने बाटोमा छ देश चाहिँ होइन। अनि नेपालको इन्भेस्ट त्यहाँ मात्रै हो, अमेरिका जान्छ गएको छ, बेलायत गएको छ, कहाँ कहाँ गएको छ, गएको छ होइन। अहिले चाहिँ नि यिनीहरूले यो चाहिँ अब यो पश्चिमा दलालहरूले राजा वीरेन्द्र र रानी ऐश्वर्याको पम्पा देवीको नाममा स्विस ब्याङ्कमा पैसा छ भनेर हल्ला खल्ला गर्ने, तपाईँहरू त सानै हुनुहुन्थ्यो, सुन्नुहुन्छ, हामी त सुन्यौँ, खै त त्यो पैसा?
तर भेटिएन केही पनि।
अहिले त स्विस ब्याङ्कले गर्दा त खर्बौँ रुपियाँ त नेपालीहरूको त स्विस ब्याङ्कमा छ नि त, कहिले आएको त्यो पैसा, कहाँबाट गयो त्यो पैसा, कसरी गयो त्यहाँ?
त्यहाँसम्म कसरी पुग्यो?
ल 1-2 लाख रुपियाँ त उसले आफ्नो लागि कुनै कारणले 10-20 लाख रुपियाँ राख्यो होला, रुपियाँको कुरा गर्दैछु मैले।
अरबौँ डलर हुन्छ, त्यसको खोजी नीति कहाँ छ? जस्तो चीनमा के छ भन्दाखेरि चीन सरकारले एन्करेज गर्छ बाहिर गएर तिमी प्रपर्टी किन, बिजनेस गर, पैसा ल्याउनु पर्यो। हाम्रो देशमा हामीले यहाँबाट तपाईँको $50 बढी लग्यो भने पनि हामीलाई कारवाही गर्छ सरकारले, है त। तपाईँले $50, मैले एउटा सफ्टवेयर किनेको थिएँ, म भएको घटना बनाउँछु। सफ्टवेयर किने, मैले ब्याङ्क मार्फत पैसा पठाएँ। सफ्टवेयर भनेर त इमेलमा आउँछ नि त, मेलमा आउँछ। मैले त भन्सार तिर्न कहाँबाट तिरौँ मैले त्यसको भन्सार, है त। तर म त एउटा त्यो दायित्वले बोधले त बसेको नागरिक भएकोले मलाई त त्यो कुरो थाहा भएर मलाई पोलेर मैले चाहिँ त्यसलाई के गरेँ, भोलि त म सरकारसित टाउको निहुराउन चाहँदैन नि त। टाउको निहुराउनु म यसरी बोल्नै सक्दैन, उद्योग व्यवसाय गर्ने मान्छे। अनि मैले त्यसको सिडी बनाएर म भन्सारमा पैसा कस्टम तिर्न गएँ। विदेशी मुद्रा अपचलन गर्दैन त भन्छ। अरे अनि मलाई चिन्ने हाकिम साहब एउटा हुनुहुन्थ्यो, उहाँले त्यसलाई गाली गर्नुभयो। उहाँ भन्सार तिर्न आउँछ, विदेशी मुद्रा अपचलन गर्नुभएको छ, म चुप लाएर बस्यो भने त हुन्थ्यो होला नि। उहाँले $300 को एउटा सफ्टवेयर किन्नलाई त मैले चाहिँ उसबाट पोल्यान्डबाट सफ्टवेयर किनेको थिएँ। अनि त्यो सफ्टवेयर किन्दाखेरि मैले चाहिँ विदेशी मुद्रा अपचलन हुन्छ, मेरो त कम्प्युटरमा त त्यो सफ्टवेयर छ त, है त। अनि भन्सार त मैले तिर्नु पऱ्यो। अनि मैले गएर भन्सार तिर्दाखेरि मलाई त्यस्तो प्रब्लम हुन्छ भने यहाँबाट लाखौँ लाख करोडौँ करोड डलर चाहिँ विदेशी र विदेश गइरहेछ, सरकारलाई थाहा हुँदैन कसरी गयो भनेर पत्ता लगाउनु पर्दैन?
हुन्डी मार्फत भइरहेछ भन्छ नि सरकार।
होइन, त्यो त गभर्मेन्टले पत्ता लगाउनु पऱ्यो नि त। अस्ट्रेलियामा को कसले सम्पत्ति किनेको छ, अमेरिकामा कसले किनेको छ, उहाँ कसले किनेको छ, उहाँ कसले किनेको छ भनेर पत्ता लगाउनु पऱ्यो नि।
त्यो पैसा कसरी बाहिर गएर कसरी पर्चेस गर्न सफल भयो त भन्ने कुरा आयो नि त।
हो, यो त लिगल डकुमेन्ट छ नि त। अस्ट्रेलिया सरकारले घोषणा गरेको छ कि 8औं सबभन्दा ठुलो लगानी छ नेपाल, नेपालीहरूको पैसा, नेपाल चाहिँ नेपालीहरू त्यहाँ ठुलो।
यो व्यवसायी हुन् भनेर। जस्तो विनोद चौधरीको पनि त कुरा आयो नि त, यत्रो लगानी छ अस्ट्रेलियामा।
अब यसको बारेमा यो यिनीहरूको बारेमा त एउटा छुट्टै मिटिङ बस्नुपर्छ फेरि, होइन?
भनेपछि नेपालबाट पैसा लान त्यति सजिलो रहेछ नि त भने चलखेल मिल्यो भने त।
अब लाने उपाय जस्तो तपाईँले अहिले हुन्डीको कुरा गर्न, हुन्डीको संसारभरि कारोबार हुन्छ होला, तर मैले भनेको मेरो भनेको के भन्दाखेरि देश बन्यो, देश बढिरहेछ, पैसा फाल्तु भइरहेछ, त्यो लगानी विदेशमा लाउँछ, मलाई ठिक छ, म त्यसमा आपत्ति गरिनँ। विदेशमा लगानी लाउन दिनुपर्छ सरकारले, है त। अहिले हाम्रो नेपालमा विदेशी मुद्रा सञ्चय बढी भयो भन्छ कि हाम्रा यी दुष्ट मूर्खहरू छन्, है त। अनि त्यो पैसा कहाँ खर्च गरिरहेछ हामीले भन्दाखेरि हामीले काजु बदाम खानलाई हामीले घानाबाट चाहिँ आँप ल्याएछौँ, है त।
विदेशी मुद्राको सञ्चित बढी।
हामीले चाहिँ नि अङ्गुर अस्ट्रेलियाबाट ल्याउनु पर्ने, हामीले चाहिँ नि स्याउ चाहिँ नि न्युजिल्यान्डबाट ल्याउनु पर्ने, है। अहिले चाहिँ तपाईँले त्यहाँ विज्ञापन हेर्नुहोस् न, थाइल्यान्डका फ्रुटहरू भनेर आउँछ। यो हाम्रो देशमा रगत पसिना बनाएर हाम्रा युवा खाडीमा मरेर आएको पैसा ल्याएको पैसालाई हामीले त्यहाँ फलफुल खाएर हगेर सक्ने, गु बनाएर सक्ने, त्योभन्दा त बरु सुन किनेर राख्न दिनु नि, सुन किनेर ल्याउनु दिन्न तपाईँलाई। सुन त मुद्रा हो नि।
त्यो त मुद्रै हो,
सुन आजभन्दा तपाईँको एक वर्षमा 50,000 बढिसकेको छ, संसारको बढिया छ। त्यो राख्न दिया भए, सुन ल्याउन दिया भए नेपालीलाई, नेपाली पैसा छ भने तिमीले सुन ल्याएर राख भने सरकारलाई कहाँ घाटा छ?
सुन ल्याउँदा केही घाटा छैन।
म त घाटा छैन भन्छु। व्यापार त गर्न दिनु पर्यो नि तपाईँले सरकार जनतालाई। तपाईँले जनताको घाँटी अठ्याएर त्यहाँदेखि खाडीमा गएर चाहिँ दुःख पाएर बस भन्ने त चाहिँ बुद्धि लाग्नु त भएन नि त। उद्योग व्यवसाय गर्ने सौता बनाएर राखेको छ, है त। अहिले मैले एउटा उद्योग, एउटा व्यवसाय दर्ता गर्नु छ, उद्योग होइन व्यवसाय दर्ता गर्नु एक महिना भइसक्यो भने मेरो कामै हुँदैन।
फेरि दर्ता पनि कम्पनीमा पनि गर्नु पर्यो, वडामा पनि गर्नु पर्यो, नगरमा पनि ट्याक्स तिर्नु पर्यो, अन्त पनि पर्यो, जहाँ त्यही ट्याक्स माथि।
होइन, सरकारलाई त ट्याक्स चाहिएको छ, ठिक छ, तिमीले काम त सजिलोसित गरिदेऊ, न दर्ता गर्न दिन्छ। दर्ता गर्न यदि तपाईँको एक समस्या छ भने त्यसलाई म काम गर्दिनँ भन्नलाई फेरि चारवटा समस्या खडा गर्छ तपाईँलाई, चारवटा समस्या छ।
कम्पनी बन्द गर्न पर्यो भने तपाईँलाई धेरै धेरै लफडा छ,
तपाईँले यहाँ बसेपछि अमेरिकामा कम्पनी दर्ता गर्न सक्नुहुन्छ, केही पनि चाहिँदैन, पैसा पनि लाग्दैन। त्योभन्दा महँगो छैन नेपालमा दर्ताको प्रक्रिया बनाएको छ। किन हतोत्साहित होइन, हामीलाई हतोत्साहित गरिरहेछौँ।
झन्झटिलो त्यत्तिकै।
भनेपछि हामीले कमाएको पैसाको खर्च कहाँ भइरहेछ अहिले हेर्नुहोस्। इलेक्ट्रिक गाडी आइरहेछ यहाँ, मोटरसाइकल आइरहेछ, स्कुटी आइरहेछ। त्यो स्कुटीले इन्डियामा 30-60 को एभरेजमा तेल खान्छ, नेपालमा 30 को एभरेजमा तेल खान्छ। अब त्यो कसले बुझ्छ? त्यो स्कुटीले इन्डियामा त्यही स्कुटीले 60 को एभरेज दिन्छ भने नेपालमा 30 को एभरेज दिन्छ। 30 को एभरेज दिने स्कुटी हुन्छ अहिलेको समयमा? फ्युल इफिसियन्ट स्कुटी ल्या भन्नु पऱ्यो नि गभर्मेन्टले त।
अमेरिका जस्तो ठाउँमा बाई ल चाहिँ तपाईँले पेट्रोलमा चाहिँ इथेनल हाल भन्छ है, इथेनलको बाई प्रोडक्ट जति नेपालले किन्छ, हाम्रो देशमा इथेनल प्रोडक्ट गर्ने दिँदैन। देशको माया छैन, देशको पैसा कसरी बचाउनु पर्छ, देशलाई कसरी धनी बनाउने, देशको खर्च कसरी जोगाउने, देशको आम्दानी कसरी बनाउने, त्यो ध्यानै छैन।
क्या गजब कुरा गर्नुभयो तपाईँ। नेपालीले कमाएको जति त फ्युलमै सकिन्छ खासै भन्ने हो भने।
है। अनि यो हाम्रो चोर भातेहरूको बुद्धि कस्तो छ भन्दाखेरि तेलको चाहिँ भन्सार चाहिँ आम्दानी राष्ट्रिय आम्दानी हुन्छ, आयात भन्सार चाहिँ राष्ट्रिय आम्दानी हुन्छ, निर्यात पो त राष्ट्रिय आम्दानी। आज चीनले संसारलाई फर्काएको छैन, कति कुरा निर्यात गर्छ उसले,
विश्वबाट ऋण लिएर त्यही ऋणले आयात गरेर अनि त्यसको चाहिँ राष्ट्रिय आम्दानीमा यिनीहरूले राखे।
हेर्नु न यस्तो दुर्दशामा होइन, छोड्नुहोस् न, त्यो ब्याज त तिर्ने नि करप्ट ब्याङ्क्रप्ट हुन्छ, तर यी सबै अपराधीलाई त लगेर तुर्लुङ्ग झुन्डाउनु पर्ने हो, मेरो नियम लाग्थ्यो भने।
त्यसको ऋणको ब्याज चाहिँ फेरि जनतालाई बोकाएर दैनिक रूपमा त्यो त आर्थिक रूपमा त बडो ठुलो क्राइसिस देखाइदिनु भयो तपाईँले एक्कासी।
यो त ठुलो चाहिँ नि खतरा छ नि नेपालमा। हाम्रो आम्दानी अरबौँको मोटरसाइकल आउँछ नेपालमा, जुन कुराले तपाईँको हामीले सार्वजनिक यातायातलाई रेललाई डेभलप गर्न सक्छौँ, रोपवेलाई डेभलप गर्न सक्छौँ। यहाँ अहिले हामीले तपाईँको हेटौँडाबाट रोपवेलाई मात्र सामान ल्यायो भने हाम्रो कति चाहिँ कुराहरू बच्छ,
त्यो भएको पनि सक्यो नि।
भएको पनि सके। मैले यो प्रोजेक्ट गर्न खोजेर, मैले त्यो प्रोजेक्ट गर्न खोजेको, मलाई जर्मनबाट मान्छे आएर भेटेर तपाईँले यो काम नगर्नुहोस् भन्न आयो, म त टोवा परेँ, अरे के भन्छ यसले,
नगर्नुहोस् भन्यो जर्मनबाट
तपाईँले यो काम नगर्नुहोस् यो हुँदैन भन्छ। राणाकालमा चाहिँ तपाईँको तेल आयो, त्यो रोपवेले चलिरहेको थिएन, अनि यसलाई कसरी मिनिमाइज गर्ने, कसरी ल्याउने भनेर यस्तो यस्तो प्रोजेक्ट ल्याउँछ जहाँ हाम्रो पैसा फस्छ। हेर्नुहोस्, भैरवमा एयरपोर्ट खोलो पैसा फस्यो, पोखरामा एयरपोर्ट खोलो पैसा फटाइदियो, अहिले निजगढमा गर्ने भनेर कुर्ले चाहिँ यी अपराधीहरू।
फस्यो फस्यो।
अनि वर्ल्ड ब्याङ्क त के हो भन्दाखेरि तपाईँको गरिब राष्ट्रलाई गरिब बनाउने देश न हो, किन दिन्छ?
उसले ऋण किन दिएको दिए गर्छ भन्नुहोस् त मलाई।
उसले ब्याज खान्छ। आज ट्रिलियन अफ ट्रिलियन डलर चाहिँ नि अफ्रिकाबाट चाहिँ नि ब्याज जान्छ फ्रान्समा। यदि अफ्रिकाले फ्रान्सलाई ब्याज तिरेन, फ्रान्स हामीभन्दा गरिब देश छ, यो त वर्ल्ड इकोनोमीले भन्छ। यो पश्चिमाहरूको षड्यन्त्र के हो भन्दाखेरि हाम्रो देशमा सङ्घीयता लाद्ने को, हामी पैसा दिन्छौँ भनेर त्यो पश्चिमाले, म यदि सरकारमा आएँ भने त म त तिर्दैन भन्छु, म त जेसो गर ऋण तिर्दैन भन्छ, सङ्घीयतामा ल्याएको ऋण हामीले किन तिर्ने?
ऋण ऋण
अनि तपाईँको एउटा अर्को उदाहरण दिन्छु हेर्नुहोस्, अब कस्तो प्रोजेक्ट ल्याइरहेछ भन्दाखेरि मुगलिङ तपाईँको चाहिँ नि नारायणघाटको बाटो विस्तार, त्यही बजेटमा पारिपट्टिबाट एउटा नयाँ वैकल्पिक बाटो बन्थ्यो। अहिले चाहिँ नारायणघाट बुटोल खण्डको विस्तार 10 वर्ष 8 वर्ष भइसक्यो, बाटै बन्दैन। तपाईँ त्यहाँ जानु त धान रोप्न मिल्छ, हिलो हिलो छ।
हिलो हिलो।
देशको कति नोक्सान छ त्यसमा, समय समयको नोक्सान छ है त। तपाईँले भैरवाबाट तपाईँ चितवन आउनु पऱ्यो भने 8 घन्टा लाग्छ, जबकि
यही काठमाडौँमै तपाईँको एउटा कुनाबाट अर्को कुनामा जानलाई दिउँसभरि लाग्छ, ट्राफिक जाम।
सुन्नुहोस् न, अहिले हाम्रो चाहिँ एभरेज काठमाडौँको एभरेज स्पिड कति छ थाहा छ? 6.5 किलोमिटर प्रति घन्टा,
6.5 किलोमिटर प्रति घन्टा जम्मा।
प्रति घन्टा हाम्रो स्पिड हो। त्यो स्पिडमा के के हुन्छ? समय मऱ्यो होइन, फ्युल घट्यो, फ्युलको खपत बढ्यो
घट्यो बढ्यो।
है त। अर्को कुरो के गर्छ, एक दिन आउने काम 5 दिन लाग्छ।
जनताले यसको त कहिले एनालाइसिसै गरेको छैन।
ओहो गर्दैन कुरै छैन, उहाँले त्यति एनालाइसिस गर्नु भने त सकियो कति घाटा लाग्छ।
तपाईँले अहिले जे भन्नुभयो, जस्तो एक घन्टा जाममा पर्दा कति घाटा हुन्छ राष्ट्रलाई अथवा पर्सनल एउटा व्यक्ति।
हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, आफ्नो आफ्नो बुद्धिको क्यालकुलेसन गर्ने है त। म पढ्दाखेरि 36 सालमा हाम्रो एउटा त्यतिखेर भर्खरै भिडियो आएको थियो क्या, अनि कुनै ठाउँमा चाहिँ मेरो ड्राइभिङ लाइसेन्स खस्यो, अनि म एउटा साथीलाई लगेर म जनसेवा भन्ने थियो त्यतिखेर विशाल बजारमा जनसेवा प्रहरी, त्यहाँ गएर मैले रिपोर्ट गराएँ मेरो लाइसेन्स खस्यो भनेर, हराछ रिपोर्ट टिपिदिनुहोस् भनेर। त्यो रिपोर्ट लेखिदिने सही र मेरो जङ्गो साथी गएकोले तपाईँले किन रिपोर्ट लेखाउनु भने मैले यो मेरो लाइसेन्स कुनै अपराधीले पाएर कहीँ त्यो गरेर चाहिँ नि अपराध कर्म गरेर त्यो लाइसेन्स फालेर हिँड्यो भने त म फस्छु, तपाईँले कति टाढासम्म सोच्नुभयो भन्ने सोच्नु पऱ्यो। जब कि म त्यतिखेर 17 वर्षको थिएँ होला, 18 वर्षको थिएँ होला है त। सोच हो, तपाईँले सोच्नु पऱ्यो नि देशमा के के भइरहेछ। अनि तपाईँ 36 सालको एउटा घटना सुनाइदिन्छु फेरि। 36 सालमा हडताल भयो हेर्नुहोस्, त्रिचन्द्र क्याम्पसमा 4 महिना हडताल खाइयो है। अनि 4 महिना हडताल खाँदाखेरि म चाहिँ 4 महिनापछि आएर त मैले सोधेँ नेताहरूलाई, विद्यार्थी नेताहरूलाई, यो हडताल तपाईँले त गराउनु भयो, यसको उपलब्धि के हो भन्दा हामीले बास्केटबल कोर्ट बनायौँ, एउटा भलिबल कोर्ट बनायौँ र दुईवटा टेबल टेनिस कोर्ट बनायौँ। मैले भने एउटा बास्केटबल कोर्ट, एउटा भलिबल कोर्ट र दुईवटा टेबल टेनिस कोर्टलाई तपाईँले त्यतिखेर हामी त्रिचन्द्र क्याम्पसमा 1600 विद्यार्थी थियो, 1600 विद्यार्थीको 4 महिना तपाईँले बर्बाद पारिदिनु भयो। त्यो 4 महिना भनेको कति भन्दा 400 वर्ष हो।
16 को चाहिँ नि तपाईँको 4 महिनाले तपाईँले क्यालकुलेट गर्नुहोस् न, 400 हो कि 400 वर्ष हो है त। 400 वर्ष तपाईँले खेर फालिदिने त्यतिलाई 400 वर्षमा त देश त कहाँ न कहाँ बन्छ होइन। त्यस्तो अवस्था क्यालकुलेसन गर्नु पर्यो होइन, नेपालमा के कसो भइरहेछ भनेर। नेपालमा अरबौँको केरा आउँछ, अरबौँको चामल आउँछ होइन, खरबौँको गाडी आउँछ। भनेपछि विदेशी मुद्रा आएको तपाईँको चाहिँ जुन सम्पत्ति छ हाम्रो हो, त्यसलाई हामीले प्रोडक्टिभ काममा नलगाएर हामीले कहाँ लैरहेछौँ भन्दाखेरि धुवामा उडाएर, शौचालयमा बगाएर होइन, हामीले त्यो पैसालाई नासिरहेछौँ। अनि त्यो जस्तो तपाईँले हेर्नुहुन्छ नि अहिले इजिप्टको चाहिँ सुन्तला आउँछ कि नेपालमा वर्षौँदेखि आइरहेको है। अनि चाहिँ हाम्रो सुन्तला र स्याउ कुहेर बस्छ, अनि हामीले कहाँबाट ल्याउँछौँ भन्दा न्युजिल्यान्डबाट स्याउ खान्छौँ। हामी कति ठुलो भएको, हाम्रो कस्तो सौख हो भने
धरातल फेरि केही छैन,
हाम्रो धरातल फेरि केही छैन। सालो औकात के छ भन्दाखेरि गएर खाडीमा गएर भाँडा माझ्नु छ, मर्नु छ, चौकीदार हुनु छ।
औकात।
एउटा मेरो टोलको केटो 12 वर्ष मलेसिया बसेर आयो। मैले बाबु के काम सिकेर आएको? चौकीदार बसेर आयो। अब के गर्छ, म गार्ड बसेर गार्डै गर्न सक्छु, अरू के आउँदै आउँदैन त, उसले सिकेकै त्यही छ त। अनि जसलाई भन्छ तिमीले सिप सिक, पकाउन सिक, मसिन चलाउन सिक होइन, सिप त हो नि। चिन्तन हुनु पर्यो सन्दीप भाइ, राष्ट्रप्रति प्रेम हुनु पर्यो।
र देशले पनि केही अवसर त दिएन नि त्यस्ता युवाहरूलाई।
अब के हो भन्दाखेरि उहाँले चुनेकै बाटो त हो क्या, उहाँले चुन्नु नै त्यस्तैलाई चुन्नुहुन्छ। अनि हेर्नुहोस् न चुनावमा को को जित्छ, त्यही चाहिँ नि केपी ओली जित्छ, त्यही शेरबहादुर जित्छ, त्यही चाहिँ नि गगन थापा जित्छ, त्यही चाहिँ नि प्रचण्ड जित्छ।
फेरि कसैले दोस्रो आशाका रूपमा रवि र बालेनहरूलाई हेर्न थालेका छन्। अब पुरानोले केही गर्ने,
रविले त आफै नै आफै आफै नाङ्गिया छ। र अर्कोको हकमा मैले तपाईँसित एउटा प्रश्न गर्छु, उहाँको उपलब्धि के छ भन्ने, मिडियाबाजी बाहेकको के छ उपलब्धि भन्नुहोस् न। विरोध गरे होइन, मैले हेरिरहेको छु, मैले उहाँलाई हेरिरहेको छु है। मिडियाबाजी बाहेक के छ उपलब्धि भएको?
जस्तो बजेट नै पनि खर्च गर्न नसकेको देख्यो क्या पहिलो वर्ष।
अनि 25% तपाईँको बजेट मात्रै खर्च भएको छ। के काठमाडौँमा आवश्यकता छैन होला र बजेटको गर्न सकिने आवश्यक छैन, कुराहरू छैन होइन। यहाँ त रोजगार सिर्जनादेखि लिएर जनताको जीवनस्तर उकास्नेदेखि लिएर केही धेरै कुराहरू गर्न सकिन्छ नि।
अब अन्तिमतिर हामी आछौँ, अन्तिममा म यहाँलाई प्रश्न गर्न चाहन्छु, नेपालको समग्रमा अर्थतन्त्र कता गइरहेको देख्नुहुन्छ र अर्थतन्त्रमा आएको यो जुन तपाईँले देखाउनु भएको क्राइसिसले यसको अन्तिम गन्तव्य नेपाललाई कहाँ पुग्ने देख्नुहुन्छ?
हामीहरू रसातलमा जाने हो, धरातलमा होइन कि रसातलमा है त, रसातलमा जाने हो। किनकि कसैलाई यो देशप्रति चिन्ता माया मोह भएको देख्दिनँ मैले। तपाईँको पनि मैले फेसबुकमा पोस्ट हेरिरहेको हुन्छु, एकदम रन्केर लेखिराख्नु हुनुहुन्छ, धर्म संस्कृति अलिकति अर्थको तपाईँको पाटोमा जहाँ जहाँ बुझ्नु भएको छ लेख्नुहुन्छ, एकदम म त्यसलाई तारिफ गर्छु होइन। हामी दुई चारजना वा हामी चाहिँ केही व्यक्तिहरू बोल्ने त भइयो है त, बोलेर कसैले सुन्दैन नि। अनि तपाईँले अलिक कडा कुरा गर्नु भने तपाईँले थुनिदिन्छ ल होइन। हामी वाक स्वतन्त्रताको कुरा गऱ्यौँ नि त, हामी वाक स्वतन्त्रता बोल्न पाइन्छ भनेर हामीले यो बौद्ध ल्याएको होइन त।
जस्तै प्रधानमन्त्रीलाई अनफलो गरेकै भरमा, अनफलो अभियान चलाएकै भरमा पनि थुनिदियो।
अब यो त जनताले बुझ्नु पर्यो। अहिले पनि एमालेका झोले छन्। म त पटक पटक भन्छु, नेपालमा आज पनि मैले बिहान चिन्तन गरेँ, नेपालमा कम्युनिस्ट को छ यहाँ देशमा? यदि तपाईँले एउटा कुरो अचम्म कुरा भनौँ है, बोल्सेविक क्रान्ति पनि रुसमा पछि करोडौँ मान्छेलाई मारे क्या, कसलाई मारे थाहा छ? सर्वहारालाई मारियो कि। सर्वहाराले दिनै खोजेन केही पनि, धनीले त दिइदियो बरु ज्यान जोगाउ भनेर, सर्वहाराले त भएको त्यो सिल्टीको मिस्टिन वा त भड्डु नदिएर उनीहरू सकिया छन् क्या। नेपालमा को छ ल? आजको हकमा तपाईँले भोलि ल मलाई त के लाग्छ भन्दा नेपालमा साम्यवादी व्यवस्था ल्याउनै पर्छ है त।
जुन कम्युनिस्टले भनेको साम्यवादी
ए कम्युनिस्ट त नेपालमा को छ र यार, मतलब सरकारीकरण हुनुपर्छ नेपालमा सबै कुरा, मेरो होस् तपाईँको जसको सम्पत्ति सरकारीकरण हुनु, ब्याङ्कदेखि लिएर शिक्षा स्वास्थ्य सबै कुरा, मतलब एभ्रिथिङ गभर्मेन्टको, सबै गभर्मेन्टको हुनुपर्छ यदि गभर्मेन्ट सच्चा छ भने।
सबै चिज,
म त कम्युनिस्ट आउनुपर्छ, वैदिक साम्यवाद भन्छु म त है, वैदिक साम्यवाद आउनुपर्छ, यहाँ सबै समान हुनुपर्छ।
वैदिक साम्यवाद।
हामीलाई जात जातिमा लडाएर भात भातीमा लडाएर हामीलाई है। अब हाम्रो हेर्दा नि कृष्ण आचार्यजी हुनुहुन्छ है, कति भर्खरै त्यहाँ प्रवचन दिनु कृष्ण आचार्य हेर्नु भएको न, एउटा के दमाई हुनुहुन्छ नि,
आचार्य कृष्ण दमाई।
कृष्ण दमाई आचार्य होइन। मैले भैरहवामा केही मित्रहरूलाई ल उहाँलाई बोलाएर प्रवचन गराऊँ भन्दा उहाँहरू सब चुप लाग्नुभयो क्या,
बोल्न सक्नु भएन।
अनि यो क्रान्ति हो, क्रान्ति भनेको त्यो उहाँलाई ल्याएर आचार्य हो, पढेलेखेका मान्छे छ नि है त, पढेलेखा के छ कसरी छ भन्दाखेरि अब विद्या उसमा स्नातकोत्तर गर्नुभएको छ उहाँले, आचार्य गर्नुभएको छ विश्वविद्यालयबाट, त हामीभन्दा त धेरै पढ्नु भएको छ है,
प्रवचन दिन योग्य हुनुहुन्छ, सुयोग्य हुनुहुन्छ
सुयोग्य हुनुहुन्छ है त। अब यसको फेरि कस्तो छ भन्दाखेरि फेरि लामो कुरा हुन्छ क्या। हाम्रो देशमा यो कस्तो षड्यन्त्र छ, कस्तो मानसिकता छ भन्दाखेरि म कहिले कहिले हाँस्छु र कुरा पनि गर्छु कि म अब बाहुन भएपछि अनपढले पनि कर्मकाण्ड गराइदिन्छ, मेरो बाउले पढाएको भन्छ। अनि गुरुङ मगर छेत्रीको घरमा यदि गबाट नाम आयो भने गणबहादुर नाम राख्छ उसले है त, बाहुनको घरमा भने गणेश नाम राख्छ, त्यही बाहुन हो है त। अनि बबाट नाम आयो भने बलबहादुर नाम, बलराम राख्छ नाम बाहुनको घर, अरूको घर बमबहादुर राख्छ। मलाई सुन्दा पनि इरिटेट हुने क्या, मलाई बमबहादुर कुनै अर्थ छ? कुनै अर्थ छ? छैन नि। बलरामको त अर्थ छ नि त, भगवान्को नाम हो नि त है त। अनि चाहिँ नि गणबहादुर कुनै अर्थ छ भने, गण भनेको त गणबहादुरको कहाँ अर्थ छ है? यो किन अनपढहरूले गरेको क्रियाकलाप हो, तर यसको इम्प्याक्ट कहाँ कहाँ परिरहेछ भनेको त समाजले विद्रोह गर्छ नि।
यसले एउटा द्वन्द्वको पनि त सिर्जना अहिले अन्तिममा आएर त विद्रोह हुन्छ, जहाँनिर विभेद भएको ठाउँ छ त्यहाँ विद्रोह हुन्छ।
मलाई त चित्त बुझ्दैन। खबाट नाम आयो मेरो बुवाको खड्गबहादुर खड्का, अब खड्गबहादुर खड्का नाम के गर्ने? त्योभन्दा पहिला सिंह लेख्न चलन थियो हाम्रो फ्यामिलीमा, सबैले सिंह लेख्दा रहेछन्। मेरो जति पनि त्योभन्दा पहिलाको मैले पुस्ता हेरेको छु सबको नाम सिंह छ है त। फलाना सिंह खड्का, मेरो जस्तो मेरो हजुरबाको नाम फर्स्ट सिंह खड्का, उहाँको बुवाको नाम चाहिँ लाल सिंह खड्का, उहाँको बुवाको नाम नरसिंह खड्का, तर बुवाको नाम खड्गबहादुर खड्का राखिदियो। हाम्रो नाम त केशव विक्रम खड्का त बुवालाई त्यो सबै फिल्महरूलाई लडेर चाहिँ गराएको, बाहुनले लेख्नै मानेन, हुँदैन भनेर, तर लेखाइदिनु भयो। अब कृष्ण दमाई भनेको एउटा पढेलेखेको विद्वान मान्छे हो। मैले सर्टिफिकेट दिएन, मेरो विश्वविद्यालयले सर्टिफिकेट दिएछ। उहाँलाई ल्याएर हामीले कार्यक्रम गरायौँ। समाजबाट एउटा चाहिँ जातीय द्वन्द्वको जुन एउटा विदेशीले असर जुन खेल्न मौका पाइरहेछ त्यो त हट्छ नि त, ठुलो कुरा हो नि त्यो त।
अन्त्यमा के भन्न चाहन्छु ल भन्नुहोस् आम नेपाली जनतालाई, हामीले जुन विशेष गरी अर्थतन्त्रसँग सम्बन्धित कुराहरू आज गरेका छौँ।
तपाईँहरूले सेयर लगानी गर्दाखेरि त्यो कम्पनीको बारेमा बुझेर लगानी गर्नुहोस्, नभए चुप लाएर ब्याङ्कमा राख्नुहोस् न। तपाईँलाई कसले त्यहाँ किन पोल्ने भयो, फटफटी फटफटी भइरहेछ तपाईँहरूलाई पैसा फाल्नुलाई। पहिला त देशको अर्थतन्त्र बुझ्नुहोस् कता गइरहेछ, त्यसपछि त्यो कम्पनी बारेमा बुझ्नुहोस्, कस्तो कम्पनी हो, त्यसले कति कमाइरहेछ, कति कर तिरिरहेछ, कति कर्मचारी राखेको छ होइन, कस्तो किसिमको कारोबार गर्छ, त्यो सबै बुझेर अनि लगानी लाउनुहोस्। लगानी लाउनुपर्छ, पुँजी त जनताबाटै उठाउने हो नि, तर लुटाउने त होइन नि, डुबाउनु त होइन नि, होइन। तपाईँले आफ्नो दुःख कष्ट गरेर बचाएको बचतको पैसाले आफ्नो भोलिको उन्नति होला, कुनै कम्पनीमा सेयर लगानी लगाएर त्यसले सेयरले कमाउला, सेयर भ्यालु बढ्ला र मलाई दुई चार पैसा होला भनेर न तपाईँले त्यो पनि एक प्रकारको व्यापार गरे हो नि त। अहिले मैले जुवा भने त किन भन्थ्यो त्यसमा मेरो त आफ्नो कुरा होला, त्यसमा मेरो निम्ति म त उद्योगी हो, तर जनताको पैसा त चाहियो, तर त्यो जनताले विश्वसनीय कम्पनीमा विश्वसनीय संस्थामा लगानी लाउनु पर्छ। जो पाए उमा, जसले पाए उसले आइपिओ खोल्दैमा, जसले पाए ऊ गर्दैमा लगानी लाउनु चाहिँ हुँदैन। यो कुरोमा चाहिँ हामी सबै होसियार हुनुपर्छ। र सेयरको बजारमा सरकारले पनि ध्यान दिनु पर्यो, हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले पनि ध्यान दिनु पर्यो होइन। सेयरमा कुन कम्पनीको सेयर बढिया छ, किन बढिया छ, कुन कम्पनीको नाफा बढिया छ, उसको सेयर भ्यालु किन बढिया छैन, यो सबै कुरा त खेल्नु पर्यो नि त, खोल्नु पर्यो नि त। 2 अर्ब नाफा कमाउने कम्पनीको सेयर भ्यालु 100को 100, अनि कारोबारै नगरे सेयरको भ्यालु चाहिँ 1800 हुन्छ।
कसरी हुन्छ?
यो देशमा मात्र हुन्छ र कसरी हुन्छ, यसलाई खोज्ने कसले?
यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई।